पेन्टको छनौट गर्दा भिओसी लेभललाई चाहिँ किन ध्यान दिनुपर्छ र अब यो भिओसी लेभल भनेको चाहिँ के हो, त्यसै गरी अब पेन्टको छनौट गर्दा चाहिँ के के कुरामा ध्यान दिने, यसको बारेमा बुझ्नुहोस्। विशेष गरी अब यो पेन्टमा हुने भिओसी भनेको चाहिँ भोलाटाइल अर्ग्यानिक कम्पाउन्ड हो। यसले चाहिँ अब विशेष गरी इन्टेरियर पेन्टमा हुने भिओसी को लेभललाई चाहिँ जनाउँछ र अब यही भिओसी लेभलकै आधारमा चाहिँ त्यहाँ अब भित्रको एयर क्वालिटी कस्तो हुने, त्यहाँ चाहिँ अब गन्ध कस्तो आउने भन्ने हुन्छ। नर्मल्ली अब इन्टेरियर पेन्टको तपाईँले छनौट गर्दै हुनुहुन्छ भने भिओसी चाहिँ एकदमै 0% अथवा चाहिँ लो भिओसी भएको चाहिँ छनौट गर्नुपर्ने हुन्छ। जेरो भिओसी पेन्ट भनेको चाहिँ नर्मल्ली अब 5 ग्राम पर लिटर भन्दा पनि कम चाहिँ भिओसी को मात्रा छ भने चाहिँ त्यस्तोलाई अब जिरो भिओसी भनिन्छ। तपाईँले अब विशेष गरी चाहिँ यस्तै खालको पेन्ट प्रयोग गर्नुभयो भने चाहिँ अब जुन त्यो पेन्टको गन्ध हुन्छ त्यो पनि कम आउने। त्यसै गरी अब यदि भिओसी को मात्रा बढी छ भने चाहिँ त्यहाँ अब विभिन्न खालको टाउको दुख्ने अथवा त्यसै गरी अब यो नराम्रो गन्धले चाहिँ अब नाकको एलर्जी हुने, त्यसै गरी अब लङ्समा प्रब्लम हुने यस्तो समस्या पनि देखिन सक्छ। त्यसैले अब जेरो भिओसी लेभल पेन्ट प्रयोग गर्नुभयो भने चाहिँ यस्तो समस्या देखिँदैन। र अब यो जेरो भिओसी पेन्टको अल्टरनेटिभ भनेको चाहिँ जेरो भिओसी पेन्ट हुन्छ। यो भनेको चाहिँ 50 ग्राम पर लिटर भन्दा पनि कम चाहिँ यो भिओसी भयो भने चाहिँ यस्तोलाई अब लो भिओसी पेन्ट भनिन्छ। र अब यस्तोमा चाहिँ अब केही मात्रामा मात्र अलिकति गन्ध आउने, त्यसै गरी अब बजेटको हिसाबले पनि केही सस्तो हुन्छ, तर अब यसमा चाहिँ अलिकति केही भित्र गन्धहरू आउने, अलिअलि असर गर्ने चाहिँ समस्या देखिन सक्छ। त्यसैले अब तपाईँले यो इन्टेरियर पेन्टको छनौट गर्दा चाहिँ सकेसम्म चाहिँ यो जेरो भिओसी अथवा चाहिँ तपाईँले अब यो लो भिओसी को चाहिँ छनौट गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ अब भित्रको रुमहरूको एयर क्वालिटी पनि राम्रो हुन्छ। र त्यसै गरी अब तपाईँले एक्सटेरियर पेन्ट छान्दा चाहिँ नर्मल्ली अब युभी रेसिस्टेन्स, त्यसै गरी अब 100% एक्राइलिक टाइपको पेन्ट चाहिँ छनौट गर्नु उपयुक्त हुन्छ, किनकि अब यस्तो खालको पेन्ट चाहिँ वेदर रेसिस्टेन्ट पनि मानिन्छ। यसमा चाहिँ अब पानीले चाहिँ छिटै बिग्रिने, रङ खुइलिने पनि हुँदैन। त्यसै गरी अब त्यो चाहिँ जुन सनबाट आएको युभी रेडिएसनहरू हुन्छन् त्यसले गर्दा पनि अब त्यहाँ क्र्याक आउने समस्या चाहिँ देखिँदैन अथवा चाहिँ त्यो पेन्टहरू उक्किने यस्तो समस्या पनि देखिँदैन, जसले गर्दा चाहिँ लामो समयसम्म टिकाउ रहन्छ। र त्यसै गरी अब यस्तो 100% एक्राइलिक खालको पेन्ट चाहिँ अब बढी टेम्परेचरमा चाहिँ त्यो अब केही अलिकति एक्सपान्ड हुने र कम टेम्परेचरमा चाहिँ आफै कन्ट्र्याक्ट हुने हुन्छ, जसले गर्दा चाहिँ त्यहाँ अब क्र्याकहरू पनि देखा पर्दैनन्। त्यसै गरी अब एक्सटेरियर पेन्टको छनौट गर्दा चाहिँ तपाईँले केही लाइट सेडिङ खालको छनौट गर्नुभयो, व्हाइट अथवा क्रिम खालको भने चाहिँ त्यस्तोले अब सनलाई चाहिँ धेरै जसो रिफ्लेक्ट गर्छ, जसले गर्दा चाहिँ अब त्यहाँ सन एब्जर्ब भएर चाहिँ त्यो रङ चाहिँ छिटै खुइलिने यस्तो खालको समस्या पनि देखिँदैन।